अर्को ठाउँ आएका छौँ, यो घरमा आएका छौँ।
घरमा आइपुग्यौँ।
यो पनि हाम्रो
Hello everyone, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ न्यू भ्लगमा। सो अहिले चाहिँ हामी अब जाँदैछौँ कहाँ भनिदिनु त, यहाँसम्म मोबाइल तर हिँड्न हतार छ, कहाँ जाँदैछौँ त्यो चाहिँ भनिदिनु न।
के भयो? हामी आज अब मेघराज सरको चाहिँ घरमा जाँदैछौँ। मेघराज सरको घरमा होइन,
मेघराज सरले हाम्रो घर बनाउने मेगा मोडर्नले बनाउनु भएको घर
हाम्रो मेगा मोडर्नले बनाउने घर जुन चाहिँ अब खतरा बनाउनु भएको छ अरे। अनि उहाँको चाहिँ यहाँ गाडी पनि आइरहेछ। अनि त पछाडि बस, त पछाडि बस, म अगाडि बस्छु।
म त यहाँ माथि बसेर गएको छु, यहाँ अगाडिको माथि।
अनि ओ यहाँभित्र छ नै हाम्रो मेघराज सर।
हामी चाहिँ आज मेघराज सरले बनाउनु भएको घरमा जाँदैछौँ।
ए आमामामा, के छ दाजु?
यो सिट चाहिँ के मलाई चेप्ट्याउने सानो
हजुर हजुर।
ए के यो सिट कसरी तान्नु? खोइ तान्नु तान्नु।
इलेक्ट्रिकलहरू त्यो इन्टेरियरको चाहिँ परेन, अरू चाहिँ मोडुलर किचनहरू कता कता छ त्यसको चाहिँ पऱ्यो, अरू त परेन।
ल हामी चाहिँ कहाँ जाँदैछौँ भने खासमा भन्ने हो भने अहिले हामी मेघराज सरले चाहिँ एउटा घर बनाउनु भएको छ। एउटा घर होइन, बनाउनु त कति बनाउनु भएको छ, तर एउटा घरमा चाहिँ गएर चाहिँ हामीले कम्प्लिट भएको घर चाहिँ देखाउने आज
एउटा चाहिँ अलिक कम्प्लिट भएको छ
हजुर हजुर।
तपाईँहरूलाई कस्तो बनाउनुहुन्छ त मेघराज सरले।
बेडहरू चाहिएन रुम हुँदै,
जाउँ सर, आज सुरुङ्गामा चाहिँ म एउटा राम्रो घर बनाएको छु, त्यो घर चाहिँ हेरौँ भन्नुभयो।
बेड चाहिएन हामीलाई। मेनली चाहियो भनेको मोडुलर किचन, टिभी क्याबिनेट मात्रै चाहियो क्या।
अनि दर्शकहरूलाई पनि यो घर चाहिँ देखाउन त होइन, त्यसो गर्दाखेरि राम्रो हुन्छ भनेर। अनि हामी पनि हेर्नु पऱ्यो नि त, मेघराज सरलाई यत्रो घर जिम्मा दिएको छौँ होइन, बा कस्तो बनाउने हो, के बनाउने हो, हामीलाई पनि कति आइडिया हुन्छ।
मेन फोकस भनेको चाहिँ
अर्काको घर हेऱ्यो भने त हामीलाई पनि हाम्रो घर बनाउँदा आइडिया हुन्छ नि त।
थ्रीडीमा चाहियो।
अनि दाइले चाहिँ लु जाउँ भनेर मैले पनि हेर्न जान आँटेको। हेर्ने इच्छा चाहिँ अस्तिदेखि थियो, तर आज पुरा गर्दै हुनुहुन्छ दाइले होइन। तपाईँहरू पनि यदि घर बनाउँदै हुनुहुन्छ भने चाहिँ मेघराज सरसँग आउनुहोस्, कन्ट्याक्ट गर्नुहोस्।
हजुर हजुर।
तर धेरै टाढा टाढाबाट कन्ट्याक्ट गर्नुहुन्छ, कति ठाउँ चाहिँ अब मेघराज सरले हाम्रो चाहिँ इटरीसम्म, बिर्तामोडसम्म,
इटरीसम्म अनि बिर्तामोड
ए मलाई चाहिँ
समथिङ त्यहाँसम्म चाहिँ बनाउनुहुन्छ होला जस्तो लाग्छ।
चारलीसम्म।
ठ्याक्कै म एउटा मन्द हामीले बनाइराखेको भिडियो एउटा पठाउँछु नि त।
चारलीसम्म यदि विदेशबाट हुनुहुन्छ भने पनि कन्ट्याक्ट गर्दा हुन्छ है। तपाईँहरूले एकचोटि इन्क्वायरी चाहिँ गर्नु होला। यो दाइ त यत्तिकै फोनमै मात्र बोलिरहनुहुन्छ होइन, ओ डिल गर्दै हुनुहुन्छ यहाँ।
मलाई एक्ज्याक्ट चाहिने भनेको चाहिँ बेड सोफा हामीले दिन्नौँ, त्यो चाहिएन हामीलाई, परेन।
म यहाँ
तपाईँको ऊ चाहियो क्या मेन चाहिँ, अब
के चाहियो त?
दराजहरू पनि चाहिएन,
होइन डिल गर्दै हुन्छ क्या, नखिचिनु न
यहाँ चाहिँ डिल गर्दै हुनुहुन्छ। सरको चाहिँ यस्तै हो, डिल गरेको गरे हुनुहुन्छ, डिल गरिरहनुहुन्छ, गर्नुहोस् होइन, उहाँको कामै
किचन र टिभी क्याबिनेटहरू चाहियो क्या,
चार्जर छ भने मोबाइल चार्जमा लाउने।
त्यही हो। अब यहाँ मोबाइल चाहिँ चार्जमा लाउनु पर्यो एकछिन।
अनि जिप्सम डिजाइनहरू चाहियो रुममध्ये।
ल ल अहिले चाहिँ अब हामी चाहिँ यहाँ हाम्रो मेघराज सरले चाहिँ सानो
अब बेडहरू
सुरुङ्गा
सुरुङ्गामा आएका छौँ। यस्तो राम्रो घर, सानो चिटिक्क सबैजनालाई मनपर्ने खालको सानो पनि बनाउनुहुन्छ घर। भन्नुहुन्थ्यो सानो त नभन्नु ल, ठुलो छ नि, हेर्नुहोस् यहाँ। ए यो चाहिँ भाइको होइन, यस्तै घर अर्को बनाउँदै हुनुहुन्छ है यता पछाडिपट्टि, हेर्न सक्नुहुन्छ।
ठिक्कको चिटिक्क परेको
यहाँ आउनुहोस्, यो पनि हेर्नुहोस् कस्तो दामी यो सट्टसँगले मेघराज सरले। यु पछाडि हेर्नु त कत्रो आमामा बङ्गला जस्तै पो रहेछ त यो त, कस्तो राम्रो है। यो सबै मेघराज सरले हेर्नुहोस् कस्तो राम्रो यो, लु हेर्नुहोस् यसरी चाहिँ मेघराज सरले चाहिँ टक्क कस्तो लाग्यो तँलाई बाहिरबाट हेर्दा, सानो चिटिक्क एक तला घरलाई होइन, कस्तो राम्रो डिजाइन।
रुम राम्रो नि। सबैजनाले सोध्दै हुनुहुन्थ्यो नि त एक तला घर बनाउनुहुन्छ कि हुन्न, एक तला घर भनेर सोध्दै हुनुहुन्थ्यो।
यो चाहिँ फार्म हाउस जस्तो क्या।
किन नबनाउनु, हाम्रो मेगा मोडर्नबाट बनाउनुहुन्छ नि। हेर्नु यो छ, यो हेर्नु, यो बन्दैछ।
आमामामा है, हेर्न यो सबै कस्तो मजाले मिलाएको है यो फेरि टक्कसँग। अरे तिनवटा पो रहेछ त
त्यो अर्कै होला,
हो।
यो र यो चाहिँ बनाउने कि त्यो बनाइसकेर यो बनाउँदै हुनु।
आमामा यहाँ त डेकोरेसनमा पुगिसकेको छ कि क्या हो। अरू हेर्नुहोस् त, यस्तो पनि हालिदिनुहुन्छ है, यस्तो पनि हालिदिनुहुन्छ टक्कसँगले। लु हेर्नुहोस् है यहाँनिर आमामा डेकोरेसन गर्नलाई टक्कसँगले है।
सबै डेकोरेसन हुँदैछ, दराज सराज।
दराजहरू, यो माथिको फल सिलिङहरू यसरी हेर्न सक्नुहुन्छ, मजाले यसरी नै हालिदिनुहुन्छ है। हाम्रो पनि तपाईँहरू पनि हेर्नु, यो चाहिँ सानो राम्रै
सानो त सानो तर निकै ठुल्ठुलो रहेछ।
निकै ठुल्ठुलो कोठा है यो, बङ्गला जस्तो के, यो बङ्गला जस्तो अर्कै डिजाइन रहेछ क्या, डिजाइन अर्को रहेछ।
यो लिभिङ रुम भयो,
ठुलो त आम्मा ठुलो रहेछ नि त अनि यो त। लु हेर त पछाडि हेर्नु त यहाँ कस्तो दामी।
यो टिभी क्याबिनेट बन्दैछ होइन, यो लिभिङ रुम भयो।
यो लिभिङ रुम भयो।
अनि यो बेडरुम
अनि लु हेर्नुहोस् त यहाँ कस्तो दामी, आम्मामामामा। यहाँ हेर्नु त यहाँ, लु यहाँ माथि हेर्नु त, यहाँबाट यसरी राम्रो यो पछाडि घर कस्तो दामी। अब कलर सलर लगाएर दामी हुन्छ। ए यहाँ हेर्नु न यहाँ,
यो चाहिँ आवाज खतरा आइरहेछ। तर यो निकै ठुलै स्क्वायर फुटको है क्या त यो,
यो निकै ठुलो हो, 1100-1200।
1100-1200 हो नि,
ठुलो रुम आएको त नि
1100 1200 होला हौ।
हो।
आमामामा किन यो डिजाइनै यस्तै हो?
रुमै ठुलो ठुलो छ नि। यो लिभिङ हल भयो होइन,
यो त
यता दाजुभाइ हो
सेम दाजुभाइको रहेछ। यो कुन स्टाइलको घर भन्छ यसलाई?
मिनी घर हो, स्टाइल त मलाई पनि थाहा भएन, आफ्नै स्टाइल हो।
यता पनि
ए है,
यतापट्टि यो किचन होला सायद,
अन्त यता पनि रुम छ। यो किचन हो।
किचनै जस्तो लाग्यो। यो किचन, यो लिभिङ रुम, बेडरुम, उतापट्टि बेडरुम, यता बेडरुम, अनि बिचमा टोइलेट।
आमामामा, बिचमा टोइलेट पनि हेरौँ ल, टोइलेट पनि हेरौँ है, टोइलेट पनि हेरौँ। लु हेर्नुहोस्, आमामा टोइलेट त कत्रो ठुलो रहेछ। टोइलेट त हेर्न, यो त निकै ठुलो रहेछ टोइलेट। के हो यो? ए अँ, त्यही ब्रान्डको हो।
के हो यो मार्बल हो त?
ए मार्बल त अनि त्यही लगाइदिनु हुँदो रहेछ त। अनि कजरियाको राम्रो हुन्छ नि सबैमा उयो ब्रान्डेड ब्रान्डेडै सब। आमामा, ब्रान्डेड ब्रान्डेडै चलाउँदो रहेछ त यहाँनिर। ल दामी लाग्यो।
घर चाहिँ ठुलो है, कोठा चाहिँ, कोठा त मजाको ठुल्ठुलो।
आमामा दामी।
त्यहाँको हुनुहुन्न कोही?
हजुर,
त्यहाँ चाहिँ कोही हुनुहुन्न?
यहाँ त बाहिर विदेशमै हुन्छ, यहाँ पनि विदेशमै हुनुहुन्छ, त्यहाँ पनि विदेशमै हुनुहुन्छ।
बाफ्रे बाप, लु हेर्नुहोस् है, यो घर कलर लगाउँदा झन् कति राम्रो।
त्यहाँ डेकोरेसन
त्यसो त बवाल छ नि,
हेर्नुपर्छ अहिले।
चाबी लगाएर मान्छे त यहाँ बस्नुहुन्न नि त।
ए बाहिर जानुभएको छ?
यहाँ पनि बाहिर हो, यहाँ पनि बाहिर हो, विदेशमै, विदेशमै परिवारै विदेशमा क्या।
ए विदेशमै हो?
ए त्यहाँ पनि चाबी लगाएर विदेशै जानुभएको छ?
आमामामा,
जाउँ भित्र हेर्न आउनु।
कहिले अनि कहिले चाबी दिनुभयो तपाईँले चाहिँ फेरि?
यो त एक वर्ष भयो होला हौ।
ए
ए एक वर्ष भइसक्यो। अनि एक वर्ष भइसकेपछि अनि फेरि तपाईँलाई फेरि यो घर पनि बनाउनु दिनुभएको? आमा कडा रहेछ नि त दाइ त। अनि
यस्तो बाहिरसम्म लाइटहरू यो बस्दो रहेछ है।
अँ बाहिरसम्म लाइटहरू, लाइट बनाउन बाँकी होला होइन अब?
लाइट लगाउनु बाँकी छ।
अँ दामी यार।
मिनी घर, मिनी घर भन्छ यसलाई, हेर्नु त।
अन्त अनि आमामा यस्तो पनि बनाउन सकिँदो रहेछ है राम्रोसँग। यो घर राम्रो लाग्यो भने कलर सलर हालेर हेर्नु त।
मिनी घर के पछाडिबाट ट्याङ्की पनि भएको होइन, ट्याङ्की राख्ने ठाउँ भएको, कस्तो राम्रो।
अँ कस्तो लाग्यो?
दुईवटा भिडियो बनाउनु टिकटकमा हामी।
ल
घर एकदमै राम्रो रहेछ क्या साथीहरू, मलाई यस्तो मन पर्यो होइन। अगाडिको यो बरन्डाहरू पनि एकदमै ठुलो राखेको हेर्न सक्नुहुन्छ। टक्क सानो मिनी घर भन्नुहुँदो रहेछ उहाँहरूले चाहिँ, तर चाहिँ 1200 स्क्वायर फुटमा बनेको रहेछ। अनि यो चाहिँ मूल ढोका भयो, अनि यतापट्टि अगाडि चाहिँ धेरै प्यासेज पनि भयो, बरन्डा टाइपको स्पेस पनि भयो। अनि यतापट्टितिर हेर्नु होला, तर उहाँहरू चाहिँ घरधनीहरू चाहिँ हुनुहुन्न रहेछ, सबैजना बाहिर विदेशमा बस्नुहुँदो रहेछ। विदेशमै बसेर चाहिँ उहाँहरूले चाहिँ मेगा मोडर्नलाई अर्डर दिनुभएको रहेछ यो घर बनाउनको लागि कि सबै मेगा मोडर्नले जिम्मा लिएर सबै मेगा मोडर्नकै हातबाट बनेको घर हो है। क्या हुआ?
कुछ नै यहाँ हाल्दैछु नि त, यहाँ बोक्दैछु।
दिनु न मलाई दिनु न, त्यसरी खानु हुँदैन, मलाई दिनु।
ल हेर्नुहोस् है सर, यो चाहिँ यहाँनिर यस्तो दामी।
हेर्नु त कस्तो राम्रो चिटिक्क परेको सुहायो मलाई,
ल हेर्नुहोस्, ल ल अलि आइज त, अलि आइज है।
कति राम्रो नि, चिटिक्क परेको सानो राम्रो।
अँ
अब उतापट्टि बन्दै गरेको तपाईँहरूले देखिहाल्नुभयो होला। सेम यसकै कपी घर उता बन्दैछ। अनि झ्यालहरू यस्तो हुन्छ, स्लाइडिङवाला झ्यालहरू हुन्छ, सबै लक गरेको छ भित्रबाट। यसरी ठुल्ठुलो झ्याल राखेर झ्यालभित्रबाट ग्रिल पनि छ, यसरी राखेर बनाइन्छ। तपाईँहरू पनि अब यदि टाढाबाट हेर्दै हुनुहुन्छ, यता पश्चिमतिर इटरी,
यसरी सिसा लाएर ग्रिल लाउँदा हुने रहेछ त है भित्रबाट।
पश्चिमतिर इटरी र पूर्वतिर बिर्तामोडसम्म चाहिँ तपाईँहरूले
बा यो ओभर ओभर डेन्जर छ यो डेकोरेसन। मैले त्यहाँबाट हेरेको ओभर डेन्जर छ।
दामी छ नि,
तर मैले यो घर चाहिँ देखाउन सक्दिनँ, किनभने यो घर चाहिँ अब हाम्रो मेघराज सरको बाहिरबाट अर्डर आएको, अनि मेघराज सरले बनाएर इमिडिएटली त्यो चाबी चाहिँ पठाइसक्नु भयो।
बाबा दामी।
त्यही भएर अहिले उहाँको मन परेर फेरि उता अर्को बनाउँदै हुन्छ, सायद त्यो बनिसके पछाडि चाहिँ हामी देखाउँछौँ होइन।
त्यो बनिन नै अझै टाइम लाग्ने रहेछ कि, भर्खर स्टार्ट हुँदो रहेछ।
अनि मेघराज सरको फेरि एउटा मात्र छैन, थुप्रो छ, अरू अरू घर पनि हामी देखाउँछौँ।
अर्कोमा पनि जान्छु म।
अहिले हाम्रो दाइ चाहिँ आएको हुनाले अहिले हामीले पनि बाटो परेकोले गर्दा चाहिँ देखाउन त भिडियोमा भनेर चाहिँ हामीले आएको होइन।
अब यतैतिर आएको बेला यताकै साइडहरू छ अझै।
ऊ हाम्रो दाइ यहाँ हुनुहुन्छ, यत्तिकै बसिरहनुहुन्छ, फोन गरिरहनुहुन्छ, उसको अर्डर आइरहन्छन् होइन। बब्बाल लाग्यो। ल अर्को ठाउँ आएका छौँ, यो घरमा आएका छौँ।
घरमा आइपुग्यौँ।
यो पनि हाम्रो मेघराज सरलेबाटै डेढ तले घर बनाउनु भएको,
डेढ तले घर रहेछ यो चाहिँ। लगभग कलर सलर चाहिँ कम्प्लिट भएको रहेछ।
कलर सलर कम्प्लिट गरिवरी।
अब भित्र अझै काम बाँकी छ अरे, त्यही भएर घर तपाईँहरूलाई देखाइदिइरहेको।
ल हेर्न सक्नुहुन्छ, यो घर पनि हाम्रो मेघराज सरले, उहाँ हुनुहुन्छ मेघराज सर, यस्तो दामी बनाउनुहुन्छ घर। हेर्नुहोस् है सर, यहाँ हेर्नुहोस् कति राम्रो घर बनाउनुहुन्छ यहाँनिर। यो चाहिँ मेघराज सरको घर।
उतापट्टिको डिजाइन हेर्नु,
यतापट्टिको डिजाइनहरू हेर्नुहोस्, यतापट्टिको डिजाइनहरू चाहिँ म देखाउँछु ल तपाईँहरूलाई। दामी रहेछ ल घर, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मेगा मोडर्नको यहाँनिर यो डिजाइन चाहिँ च्यातिएको रहेछ, यस्तै हाम्रोमा पनि राख्नुपर्ने।
यताबाट चाहिँ लुक
यताबाट लुक्स चाहिँ यस्तो दामी रहेछ ल हेर्नुहोस् त, डेढ तले घर है।
डेढ तले घर रहेछ हेर्नु त।
तपाईँहरू पनि यदि डेढ तले घर बनाउन चाहनुहुन्छ भने चाहिँ ल हेर्नुहोस्, यहाँनिर
डेढ तले बनाए पनि भयो, अघिको जस्तो मिनी घर बनाए नि भयो, जस्तो मन लाग्छ त्यस्तै।
जस्तो बनायो अनि हाम्रो जस्तो ठुलो बनाए पनि भयो।
यसरी हेर्नु, अब यो 3Dमै निस्केको हुन्छ नि त यो कलरहरू, अनि यसरी निस्केको हुन्छ। अनि त्यही अनुसारले अनि मेरा सरहरूले गृह निर्माण गरिदिनु।
अब हाम्रो जस्तो 2.5 तलाको बनाए पनि भयो, भिल्ला बनाए पनि भयो, जस्तो बनाए पनि भयो।
भिल्ला पनि बन्दैछ दाइहरू।
यहाँनिर हेर्न सक्नुहुन्छ मार्बलदेखि लिएर सबै ब्रान्डको सामानहरू हालिदिनु हुँदो रहेछ है। मैले आज प्रमाण पाएको छु मैले, किनकि त्यहाँ मैले ब्रान्डको सबै उयो लोगोहरू देखिरहेको थिएँ, किनभने मान्छेले कम्पनीको
हाई, भित्र हेर्न मिल्छ नि होइन? हुन्छ।
ल हेर्नुहोस् है, यहाँनिर अब हामी यहाँभित्र पस्दैछौँ। यहाँ हेर्न सक्नुहुन्छ यो मेघराज सरको थ्रुबाट बनेको। यहाँ अझै अलिकति काम चाहिँ बाँकी नै छ, डेकोरेसन पनि है।
डेकोरेसन पनि हो है भित्रको।
फेरि हेर्नुहोस् कस्तो दामी मार्बल, ल हेर्नु त, टक्कसँगले यसरी यहाँबाट माथि गएको टक्कसँगले हालिदिने, यहाँ हेर्न सक्नुहुन्छ। यी हजुर ल ल ल हेर्नुहोस् है यहाँनिर यो चाहिँ अब यो पनि यो डिजाइन पनि हामीले गरेको हो दाइ।
बेडरुमहरू चाहिँ नगर्नु।
यो सोफाहरू पनि टक्कसँगले, सोफा होइन तर
सोफा त होइन।
होइन, तर माथिको डिजाइन चाहिँ होला।
ए माथिको डिजाइनलाई हेर्न सक्नुहुन्छ,
के अरे
टिभी क्याबिनेट।
दामी छ। ल टिभी क्याबिनेट मैले उता चाहिँ देखाइनँ किनकि सरिसक्नु भएछ, प्राइभेसी नदेखाइदिन खोजेको। अब टोइलेट किचन रहेछ।
ए उता त किचन छ, देखाउन हुनुहुन्छ किचन त।
यो किचन पनि हाम्रो मेघराज सर थ्रुबाटै हो। ल हेर्नुहोस् मेघराज सरले है किचन पनि राम्रो बनाउनुहुन्छ है। फेरि यहाँ तपाईँहरूको अब कस्तो डिमान्ड छ।
अझै यहाँनिर लाइटहरू लगाउनु बाँकी रहेछ।
लाइटहरू अलिअलि बालेको छैन, लाउन बाँकी नै छ, अब लाउनुहुन्छ होला बिस्तारी, किनभने यो लाइटहरू लाउने काम त अब हाम्रै हो नि त। अब हामीले नै यसरी जालीदेखि लिएर यी यसरी ठ्याक्कसँगले लगाउनुहुन्छ। ल हेर्न सक्नुहुन्छ। ल ल यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् बेसन, यहाँ हेर्नुहोस्। अब यो चाहिँ टोइलेट है, मैले टोइलेट खोलिनँ। अब यो बेसन ल टक्कसँगले यहाँनिर हेर्न सक्नुहुन्छ। ल ल हेर्नुहोस् है टक्कसँगले।
होइन भन्नाले उताको लग्नु भयो भने लग्दाखेरि यताको चाहिँ यता मिलाइदिनु न भनेर क्या।
ल यहाँ पनि यसरी एसीको पोइन्ट होला, त्यो एसीको पोइन्ट होइन, सबै कुरा यी यसरी यसरी मिलाएर गर्नुहुन्छ सबै कुराहरू।
अनि यता छ नि यो सबै के भन्छ त्यो इँटाहरू क्या, टुक्रा टुक्रा छ, त्यो चाहिँ
हेर्नुहोस् यो बब्बाल रहेछ। ल ल मार्बल जस्तो भनौँ त्यस्तै लगाइदिनुहुन्छ। मेघराज सरले फिनिसिङ गरिसकेका घरहरू सबै देखाइरहेको छौँ। कस्तो लाग्यो तँलाई?
राम्रो लाग्यो। अब यहाँ जाली लाउनु बाँकी रहेछ।
यहाँ जाली लाउने, यहाँ डबल ढोका है, धेरैजनाले डबल ढोका लाउनु हुँदो रहेछ है।
यहाँ जाली यो पनि डबल ढोकै रहेछ, डबल ढोका रहेछ, राम्रो रहेछ।
है
डेढ तले घर होइन, ठिक्क सानो परिवारलाई सिम्पल। हाम्रो लिभिङ रुम लगभग यत्रै हुन्छ हौ।
है यत्रो यत्रै नै हुन्छ होला लिभिङ रुम।
यो कति बाई कतिको लिभिङ रुम हो सिस्टर?
यो कति बाई कतिको लिभिङ रुम हो यो?
यो 16 12 बाई 16 17 होला होइन?
ए
14, 12 बाई 16को हो। 16को हो।
राम्रो रहेछ त अनि। ल यतिको लिभिङ रुम भयो भने भइहाल्यो नि।
हाम्रो साढे
यो चियासिया पनि खाइयो अनि मिठो यहाँ फलफुल पनि खुवाउनु भयो अनि एकदम बेस्ट भयो।
मिठो चिया पकाएर खुवाउनु भयो।
यहाँनिर चाहिँ अब हामीले चियासिया खायौँ ओऱ्यौँ, एकछिन कुरा पनि गऱ्यौँ हाम्रो उहाँ सिस्टरसँग, उहाँको एउटा यसो दुईवटा कुरा पनि राख्यौँ। अनि आमा पनि आउनुभयो, आमासँग पनि हामीले चिनजान गर्दैछौँ। अनि यस्तै हो, तपाईँहरू पनि अब डिजाइन गर्न चाहनुहुन्छ, अब लोकेसनहरू त अब यहाँ मेघराज सरले भनिहाल्नुहुन्छ, मेघराज सरको अफिसको, त्यही भएर होइन सर के कसो हो? ल अब हामी यहाँबाट निस्किन्छौँ अनि अब हामी कहाँ जान्छौँ अब हेर्दै जानु।
हामी कतितिर भ्याउनु छ नि अझै।
यहाँबाट पनि अब हामी निस्क्यौँ। अनि अब हाम्रो मेघराज सरले जस एक दुईवटा घर घुमाउँदै हुनुहुन्छ, अब एक दुई दिनमा फेरि अरू घर घुमाउँदै हुनुहुन्छ। थुप्रो प्रोजेक्ट छ। अब मेघराज सरको सबै प्रोजेक्टमा पुग्ने हुँदा त एक वर्ष लाग्छ होइन, एक वर्ष लाग्छ। त्यही भएर अनि बरु जहाँ जहाँ सकिन्छ त्यहाँ त्यहाँ हिँडेको छौँ। अनि अब यस्तै हो, अब गाडीमा ल्याउनु भएको छ दाइले। ओ उहाँनिर ल हेर्नुहोस्, यही हो घर है। ल मेघराज सर अझै घर घुमिरहनु भएको छ। मेघराज सरको साइड चाहिँ खत्रै धेरै क्या। ल हेर्नुहोस् यहाँ फेरि यहाँ पनि बन्दैछ एउटा घर।
यहाँ
यो कति तला हो यो? यो 1.5 तला।
डेढ तला,
ल हेर्नुहोस्, अनि हेर्नु त यहाँ पनि बन्दैछ।
डेढ तलाकै अरे, हेर्नु त
ल अब यसरी पनि बनाउन सक्नुहुन्छ है। बन्दै गरेको घर पनि यसरी टक्कसँगले बनाएर यसरी काम चलिराखेको छ। अब हाम्रो पनि यहाँबाट अब यसरी नै उठ्दैछ घर, अब भोलि पर्सितिर उठिसक्छ होला। ऊ त्यसरी काम भइरहेको छ। ठेकदारहरू यतै बसेर गर्नुहुन्छ होला, यतै बस्नुहुन्छ यो ठेकदारहरू चाहिँ। ए अन्त अनि दामी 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 दामी। ल
पिङडाँडा मार्ग अरे। यो ठाउँको नाम चाहिँ पिङडाँडा मार्ग अरे, सुरुङ्गा।
हो सुरुङ्गा, सुरुङ्गामा मात्र मेघराज सरको त अनि कतिवटा छ सुरुङ्गामा मात्र टोटल गर्ने हो नि?
1 2 3 4
7-8वटा छ, 5-6वटा जति छ, अरू आउँदै नै होला होइन, अरू आउने छ होइन, थुप्रो आउँदैछ आउनु चाहिँ। अब सबै कुरा भ्याउनले पनि उयो हुन्छ नि त। लु हेर्नुहोस् ल, दामी भयो। ल हेर्नुहोस् है, यही हो दामी। साथीहरू यहाँ यो झन् हाम्रो मेघराज सरले 2.5 तलाको घर, यहाँ मेघराज सर यहाँ आफै आएर ठाडो ठाडो घाँटी लाएर हेर्दै हुनुहुन्छ।
अढाई तलेको घर
हजुर
ठाडो घाँटी लगाएर
गेट लाउनु भएको छ कि छैन हौ?
गेट लाउनु भएको छैन।
यहाँ घन्टी बजाउनु नि त,
यहाँनिर चाहिँ यहाँ घन्टी यहाँ बज्दो रहेछ। यहाँ यस्तै म पनि बेल लाउँछु भन्ने मेरो कुरा हो। उहाँ भित्र बज्यो, मैले बजाइदिएँ, रिसाए पनि रिसाउनुहुन्छ होला। यी तुलसीको चाहिँ यसरी नै बनाउनु पर्छ, हेर्न सक्नुहुन्छ। भित्र एकचोटि पुगेर आएर हेरौँ एकचोटि, ल हेर्नुहोस्।
बाहिरबाट रहेछ होइन,
अन्त नि है यताबाट बाहिरबाट रहेछ। कस्तो लाग्यो तँलाई यो घर?
राम्रो क्या
यो मलाई मन पर्यो है। अन्त नि ल हेर्नुहोस्, यो कति तला?
तले घर
2.5 तला होला, 3 तला होइन, आधी, 2.5, 2.5, 2.5, 2.5, 2.5 हो होइन।
2.5 हो, जस्तो।
दामी छ एउटा।
यहाँनिर हेर्नु, अब हामी चाहिँ यो यहाँनिर डेकोरेसन हेर्दै थियौँ। सो यहाँ कर्नरलाई पनि हेर्नु, यहाँ कर्नरको भागलाई पनि कति सानो भागलाई पनि कस्तो मजाले मिलाएर बनाउनु भएको रहेछ। अनि यतापट्टि किचन हेर्नु, यो मोडुलर किचन यसरी बनाउनुहुन्छ। हाम्रो यो सबै मेगा मोडर्न कम्पनीबाटै बनाउनु भएको हो। यो सबै भिडियो चाहिँ मैले टिकटकमा हालिदिएको छु, हजुरहरू टिकटकमा गएर हेर्नु होला। वासिङ मेसिन पनि यहाँनिर रहेछ है, ठ्याक्कै यहाँ राख्ने ठाउँ बनाउनु भएको रहेछ। हेर्नु त है कस्तो राम्रो बनाउनु भएको छ यो मोडुलर किचन पनि एकदम हेभी मजाले हेर्नु होला। तपाईँहरूले पनि अब यसरी नै बनाउन सक्नुहुन्छ है। यहाँ हेर्नु साथीहरू, अब चाहिँ हामी फेरि अर्को साइडमा आइपुग्यौँ। यहाँ चाहिँ सुरुङ्गा ठ्याक्कै मेरो काकाको घर छेउमा पर्यो है।
साइड आउनु भने लास्टमा आफ्नै के अरे
मेरो काकाको घर छेउमा, अस्ति बिहा भएको बहिनीकै घर छेउमा ठ्याक्कै। मलाई पनि थाहा थिएन क्या, मलाई आज मेघराज सरले मेरो काकाको घर ल्याइदिनुहुन्छ भन्ने मैले सपनामा पनि देखेको थिइनँ, तर आज टक्रकै ल्याइदिनु भयो। यहाँनिर हेर्नु होला है, यहाँनिर हेर्नु है, यो पनि साइड हाम्रो मेगा मोडर्नबाटै बनिरहेछ।
अनि तपाईँलाई थाहा पाएको त थाहा पो थिएन नि।
हेर्नु त यहाँ कस्तो मजाले कतिवटा साइड मैले आज तपाईँहरूलाई देखाइसकेँ, बनाउँदै गरेको पनि देखाइसकेँ, बनिसकेको पनि देखाइसकेँ, डेकोरेसन पनि देखाइसकेँ, सबै थोक देखाइसकेँ क्या। अब देखाउनु पर्ने साइड केही पनि छैन, अब त केही नै छैन देखाउनु पर्ने होइन।
यहाँनिर घेर ल एउटा।
मर्निङ सबैजनालाई। हिजो चाहिँ हामी मेगा मोडर्नबाट कुद्दा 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 मेगा मोडर्नले बनाएको घर हेर्दा हेर्दा राति 8 बजी घर आइपुगेको थियौँ है। म कति बजी आएको थिएँ म भन्दिनँ न, भन्नु न, कस्तो डर लाग्दो देखियो भन्नु न। म कति बजी?
8 बजे।
झन्डै 8:30 भएको थियो नि, झन्डै 8:30 भएको थियो नि।
हामी त भात खाएर सुत्न आँटेका थियौँ।
त्यही त। अनि कस्तो थियो भने अब उसमा त्यो सुरुङ्गामा जति पनि बनाउनु भएको थियो त्यो मध्ये सबै पनि भ्याएनौँ क्या हामीले, अलिअलिसम्म चाहिँ भ्यायौँ होइन, भिडियोहरू बनायौँ। अनि त्यसपछि आजदेखि चाहिँ हाम्रो नि घरमा मिस्त्री आउनुभएको छ। आजदेखि मिस्त्री पनि यहाँनिर आएर मजाले कोही यता माटो पुर्दै हुनुहुन्छ, कोही यता के गर्दै हुनुहुन्छ, अब त्यो के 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 प्लाईहरू पुरिएछ क्या त्यो निकाल्दै हुनुहुन्छ। अब आज चाहिँ यो सबै सम्म पारेर मिलाउनुहुन्छ अरे। यो मिलाइसकेर यहाँनिर हेर्नु, यस्तो यो सबै मिलाइसकेर अनि त्यस पछाडि अनि आजदेखि अब काम पनि सुरु हुँदैछ। यसरी अब फरुवाले नै खनेर बेल्चाले खनेर यसरी मिलाउँदै हुनुहुन्छ कि। सबैजना मिस्त्रीहरू चाहिँ आजदेखि आइदिनु भयो काममा। त्यो सब पनि हाम्रो आजदेखि चाहिँ सुरु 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 घर मजाले बनिँदै बनिँदै जाने भयो कि कसो आयुष। अनि मैले तपाईँहरूलाई हिजो जति पनि मेगा मोडर्नबाट बनिएको घरहरू देखाएँ होइन, हजुरहरूलाई कस्तो लाग्यो के लाग्यो हजुरहरूले पनि म्यासेज गर्नु होला, कमेन्ट गरिदिनु होला होइन। यदि तपाईँहरू पनि अब घर बनाउँदै हुनुहुन्छ भने देखिहाल्नु भयो होला, मैले मेगा मोडर्नको टिकटकमा सबै भिडियोहरू पोस्ट गरिदिएको छु, हजुरहरूले त्यहीँ गएर नि हेर्न सक्नुहुन्छ उहाँहरूको काम हजुरहरूलाई कस्तो लाग्यो। अब हामीले त गएर भिजिट गऱ्यौँ, हामीले भिजिट गर्दा हामीलाई एकदमै राम्रो लाग्यो। जो सबै उहाँहरूले एकदम राम्रो तरिकाले होइन सोचेर विचार गरेर क्लाइन्टहरूको डिमान्ड अनुसारै बनाउनु भएको रहेछ। अब हजुरहरूलाई पनि कस्तो लाग्यो हजुरहरूले नि यसो म्यासेज गर्नु होला, कमेन्ट गर्नु होला। अब हिजो चाहिँ भ्लग इन्ड गर्न पनि पाइनँ, मेरो एक त मोबाइलमा चार्ज सकिएर खल्लास चाहिँ भएको थियो, सबै कति 2% कि कतिमा आएको थियो भिडियो बनाउँदा बनाउँदै। अनि त्यस पछाडि छोडिदिनु जसै जस, अनि त्यस पछाडि अनि घर आएर अनि मोबाइल चार्जमा राखेर अनि त्यस पछाडि टिकटकहरू एडिट गरेर अनि पोस्ट गरेँ।
के हो कान्छी? ए चिया नि।
त्यही पनि धेरै एडिट गर्न पाइनँ, दुईवटा मात्रै गर्नु पाएँ, दुईवटा गरेँ अनि मोबाइल चार्जमा राखेँ। अनि अहिले चाहिँ बिहान भ्लग एन्ड गरेकै थिएन नि त, त्यही भएर भ्लग एन्ड गरेको साथीहरू। अब के कस्तो लाग्छ हजुरहरूले कमेन्ट गर्नु होला। अब आजलाई यति नै, आज फेरि हाम्रो अर्कै ठाउँमा जानुपर्ने छ काममा, त्यही भएर अब खाना पाकिसकिहाल्यो, उहाँले अघि पकाइसक्नुभयो।
म चाहिँ चिया मात्रै पकाउँदैछु, भर्खर उठेर मुखसुख धोएर बडार कुरार गरेर चिया पकाउँदैछु। अनि अब ड्याडी पनि खाएर ड्युटी जाने बेला भयो। मेरो छोरोको नि आजदेखि स्कुल होइन छोरो, आजदेखि स्कुल के कसो? अनि ल बाई बाई सबैजनालाई, अब हामी भेटौँला फेरि नेक्स्ट ब्लगमा। हजुर यो हिजोकै भिडियो इन्ड गरेको थिइनँ नि त, अनि त्यसैलाई इन्ड गरेको।
ल ठिक छ त्यसो भए।
ल बाई भनिदिनु न त।
Bye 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 bye.